हजुर।
होइन, खाएको लिनु पर्ने।
खाएको भए पनि हुन्छ के, नलजाउनु न भाउजूज्यू।
भिडियो खिच्दा खिच्दा जाने अरे म कहाँसम्म।
ए।
हाम्रो दाइ चाहिँ साउजी। साउजी दाइ हुनुहुन्छ। हाम्रो अङ्कल पनि बजार लाग्नु भएको होइन अङ्कल? जाउँ अब।
घुमेर डुलेर आउने होला।
निलेश यता जानु, हाई भन्नु त्यता गएर। हामी चाहिँ भोजपुरको शनिबारे हाट नि अङ्कल, हाट गएको होइन हामी, हटिया।
कसैले के लिएर आयो?
यस्तो उकालोमा चढ्नुपर्छ भोजपुरमा होइन, त्यही ओह्रालो त्यही उकालो हुन्छ। जिल्ला सरकारी वकिल कार्यालय पोखरे, भोजपुरको पोखरे। अझ त परै पुग्नु भएछ। अनि उताबाटै आउँछ। अझ एक्लै जानुहुन्छ? उहाँ त सरासरी बजार जानुहुन्छ होइन? भोजपुर बजार है साथीहरू, हेर्नुहोस् है, हाम्रो भोजपुर बजार यस्तो छ, रमाइलो छ, शीतल। भोटे कुकुर हुन्छ यस्तो। यस्तो हुन्छ भोटे कुकुर, कस्तो ठुल्ठुलो कुकुर हुन्छ।
तर चिन्दैन होला।
खै अझ यता पस्नुभयो? हँ? जानुभयो? एकछिन ल, यतातिर के के छ भन्दैन त यता। यता मासतिर चाहिँ, यता मासतिर ऊ होइन त, होइन सिद्धकाली मन्दिर अनि सिडिओ कार्यालयहरू यता मासतिर होइन, अनि यता आर्मी क्याम्प यता मासतिर, अनि हटिया जाने यताबाट पनि होइन। हामी चाहिँ यता जानु, उता जानुहुन्छ अङ्कल? ल जाँदै गर्नु ल। हामी चाहिँ यता बजारतिर छिर्छौँ है, यता चाहिँ यताबाट आएको, आउनु चाहिँ यताबाट आएको हो हामी। यताबाट निस्केर यता चाहिँ एउटा बाटो जान्छ सिडिओ कार्यालय, सिद्धकाली मन्दिर, आर्मी क्याम्प। अनि यतातिर चाहिँ तल भोजपुरको बजार शनिबारे तलतिर जान्छ।
अनि हामी चाहिँ यताको बाटो हिँड्छौँ अब बजारतिर। यो चाहिँ बजार हो, यो चाहिँ सबैभन्दा पुरानो बजार, पहिल्यैदेखिको बजार चाहिँ यस्तो छ। भोजपुर बजार। यहाँनिर फोटो स्टुडियो कहाँ पो थियो, यही हो कि? भोजपुर बजार। आरसिटी बिगमार्ट। सङ्ग्रिला कपडा पसल। भोजपुरको हुलाक कार्यालय। ल पहिलाको हुलाक कार्यालय। यहाँनिर हाम्रो भोजपुरको जिल्ला अदालत त यसो जिल्ला अदालत चाहिँ भोजपुरको जिल्ला अदालत। राम्ररी देखिएन त तारहरूले नै। जिल्ला अदालत भोजपुर। यतापट्टि आउला। अब ऊ त्यहाँनिर चाहिँ टुँडिखेल, यता छिर्नुपर्छ टुँडिखेल। अनि यता तलतिर गएर डाँडा गाउँ ब्याङ्क रोड बन्द रहेछ अहिले चाहिँ। यहाँ माथि टुँडिखेल हो। अघि मैले टुँडिखेलतिर छिर्ने बाटो देखाएँ, यो बाटो त्यो टुँडिखेल चाहिँ माथि, त्यसको मुनि चाहिँ यो बाटो हो। अनि यसरी डाँडा गाउँतिर जाने बाटो चाहिँ राम्रो छ कि। यसकै मुनि हो त्यो अघि देखाएको मैले जिल्ला शिक्षा कार्यालय पहिला थियो। अहिले चाहिँ यो लाइनलाई ब्याङ्क रोड पनि भन्दो रहेछ होइन, अस्ति नै मैले थाहा पाएको ब्याङ्क रोड भन्दो रहेछ। यहाँनिर चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी, यहाँ नेसनल लाइफ पनि छ यही लाइन। हाम्रो कम्पनी नेसनल लाइफ पनि छ यहाँ। इन्सुरेन्स कम्पनीहरू अनि ब्याङ्कहरू चाहिँ यो लाइनमा प्रायः जसो रहेछन्।
सिटिजन ब्याङ्क यहाँनिर, त्यसकै माथि नेसनल लाइफ। सिटिजन ब्याङ्कसँगै टक्कै नेसनल लाइफ इन्सुरेन्स कम्पनी। डाँडा गाउँ, भोजपुर डाँडा गाउँ। पहिलाको डाँडा गाउँ, तर अहिले चाहिँ ब्याङ्क रोड बनेको रहेछ प्रायः जसो। यो लाइनमा चाहिँ के हो, पोली क्लिनिक, मेगा ब्याङ्क पनि रहेछ। भोजपुर बजार। ए डाँडा गाउँ भोजपुर। निलेशको रिक्वेस्टमा यो चाहिँ देखाउनु। यो मन पर्यो अरे भाइलाई। ए के हो यो चाहिँ? फर्निचर जस्तो छ त, फर्निचर जस्तो। आमामा, इस्कुसको बोट माथि चढेको र घरमाथि चढेको इस्कुसको बोट। खास चाहिँ कहाँबाट जाने हो? अब त्यतैबाट जाउँ न, यसको छेउसम्म जाने नि। यो डाँडा बजारको छेउ, अघि स्टार्ट माथिबाट गरेको पल्लो छेउसम्म हामीले देखाउँदैछौँ। भोजपुरको डाँडा बजार यस्तो छ। हाम्रो च्याङबेनी फुपूको घर होइन यो, हाम्रो च्याङबेनी फुपूको घर यस्तो बनाउनु भएको छ। हाम्रो मेरो फुपूहरू काकाहरूले त चिन्नुहुन्छ नि त, हाम्रो घरकोले चाहिँ चिन्नुहुन्छ कि उहाँलाई, त्यही भएर देखाएको। यस्तो बनाउनु भएको छ फुपूको घर, च्याङबेनी फुपूको घर। तल पसल राख्नुभएको छ। अहिले व्यस्त व्यस्त फुपूको। नेपाल ब्याङ्क पनि है भोजपुर शाखा। हाम्रो फुपूको घर यस्तो। लोरेना उसमा पसमा थिच्नु नजर्नुको लागि होइन। कुन बाटो चाहिँ त्यो उता छिटो पुगिन्छ? ए माथिबाट, त्यहाँबाट जानु र यहाँबाट जानुमा उस्तै होला होइन? हामी त त्यहाँ पुगेर यहाँबाट भनेको यहाँबाट हो कि अघिको च्याङमेन चोकबाट? भिन्टुना होटल, अरे भिन्टुना होटल च्याङमेनी चोकबाट होइन त जाने भनेको? च्याङमेनी चोकबाट होइन त जाने भनेको? डाँडा गाउँको छेउ पुगियो, डाँडा गाउँको छेउ पुग्यो। यता चाहिँ के हो? सहकारी संस्था परेछ त। ल डाँडा गाउँ चाहिँ अघि हामीले माथिबाट डाँडा गाउँ भनेर देखायौँ, त्यहाँबाटको यहाँसम्म चाहिँ डाँडा गाउँ भन्छ होइन। त्यसपछि तलतिर चाहिँ क्याम्पसहरू, भोजपुर क्याम्पस अनि के के छन् त्यता तलतिर। डाँडा गाउँ टोल सुधार समिति। ल डाँडा गाउँसम्म चाहिँ सकियो। अब त्यता चाहिँ जिल्ला शिक्षा विकास तथा के छ त तल? शिक्षा कार्यालय यता तल हो र अनि माथि होइन त? म त माथि पो भन्दैछु त। अब यो तलतिर यसरी झरेर यता तलतिर क्याम्पस छ। यसरी यो झरेर पनि यता आउनुपर्छ कलेज भेट्नको लागि। हामी चाहिँ सम्म आयौँ। एसबिआई ब्याङ्क यहाँ रहेछ ठ्याक्कै डाँडा गाउँको छेउमा। राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहीँ छ। यस्तो त यता तलतिर गएर यसरी आउनुपर्छ। कलेज चाहिँ त्यहाँनिर छ। अनि तलतिर विद्योदय माविहरू यता तलतिर छन्। यो भोजपुर चाहिँ यस्तो छ। यो ओह्रालो पनि यस्तो छ अनि त्यहीँ तेर्सो पनि छ।
बस पार्क
एयरपोर्ट जाने बाटो यसरी यता जान्छ। एयरपोर्ट चाहिँ अब यहाँबाट देखिँदैन, एयरपोर्ट तल जानुपर्छ। ऊ त्यो यता गाडीहरू आउँदैछ। बस पार्कबाट चाहिँ यताबाट आउँछ, बस पार्कबाट, अनि यसरी एयरपोर्ट जान्छ। यो बाटो चाहिँ हामी चाहिँ बस पार्कतिर जान्छौँ। जाउँ।
हेलो।
हामी नजान्नेले चाहिँ त्यही होला ट्याम्के भनेको, तर त्यो होइन होला। होइन एकछिन ल, त्यो हो कि कुन हो के, तर कस्तो दामी देखिएको के हिमाल आज कस्तो खुलिएको के यो डाँडा कस्तो मजाले आज खुलिएको। सदा त यस्तो हुँदैन छ त।
कोदा।
भोजपुर नगरपालिकाको कार्यालय
दुईटा भवन।
दुइटै भवन हो। भोजपुर नगरपालिकाको भवनहरू। नगरपालिका, भोजपुर नगरपालिका। यही हो। अघि हामीले परबाट देखायौँ, अहिले चाहिँ पुग्यो भोजपुरको नगरपालिका भवन।
दामी छ। यता चाहिँ के हो त्यो तल?
मासु पसल।
मासुहरू यता काट्छ? ए, यता तल पो आउनु पर्ने मासु लिनु त। माथि बस्नेहरू त तल पो आउनु पर्ने रहेछ। भोजपुरको नगरपालिका बस पार्क पुग्न आँटेको। यसो एयरपोर्ट गएको होला गाडी। भोजपुरको बस पार्क, तितेपाती, भोजपुरको बस पार्क यस्तो छ। यो भित्तातिर नै घरहरू छन् नि फेरि, यताबाट देखिन्छ। आज त गाडीहरू नि त्यति छैन त, एकछिन है। यो भोजपुरको बस पार्कबाट चाहिँ माथितिरको ठाउँ जनगणना तथ्याङ्क कार्यालय हो यो माथि त्यो ठुलो बिल्डिङमा। आज त बस पार्कमा त गाडीहरू त्यति छैन त,
गइतै सक्नु होला।
हिजो जस्तो त कति धेरै थियो। ल बस पार्क, काठमाडौँ, धरान, भोजपुर, कुलुङ, दिक्तेल, भोजपुर, धरान, इटरी, दमक, काकडभिट्टा, त्यता नि जाँदो रहेछ यहाँबाट बस पार्क। यताबाट खिच्छु ल म। हर्न निषेधित क्षेत्र, निषेधित क्षेत्र। मेरो अलिक उयो भयो कि क्या हो, कस्तो राम्ररी त देखिन हौ। है चलिराखेको गाडीहरू हो।
हो, चलेको त होला नि। यिनीहरू चाहिँ बिग्रेको कि चलेको।
ल भोजपुरको विद्युत प्राधिकरण बस पार्कको ठ्याक्क माथि माथिल्लो तल्लामा। ए माटोको भाँडाहरू छन् यता। यस्तो उकालो बाटो हुन्छ। के गरेको त्यहाँ चाहिँ फेरि माटो भरेको हो।
हानेको होला।
हटिया बजार, हटिया होइन हाट, शनिबारे बजार। एकछिन ठेकेर कस्तो राम्रो ठेकी, कति राम्रो छ नि ठेकीहरू। काठको महँगो होला नि, बनाउनेले बनाउँछ नि। यता मासु काट्दैछ, यो के यस्तो लोदा। यता अम्बक खोर्सानी बेसार निगुरो कस्तो राम्रो। अब यता एकछिन छिरौँ। ए यहाँबाट पो राम्रो देखिने रहेछ।
म यहाँ ठाउँ।
त्यो अर्ग्यानिक काँक्राहरू, त्यही बाटै बाटो पसलहरू।
मस्याम पनि ल्याएको 240 रुपियाँ किलो चाहियो।
घाम यतातिर भयो। 1 2 3 4वटा धारामा तिनवटामा चाहिँ अलिअलि, दुईटामा चाहिँ अलिअलि, एउटामा चाहिँ धेरै झर्दैछ। अनि उयो माथि खोइ म देखाउँछु सात धारे। एकछिन है निलेश। 1 2 3 4 5 6 7वटा धारामा चाहिँ झर्दैछ यो चाहिँ। ल यता सात धारे शनिबारे बजारको छेउमा सातवटा धाराहरू झर्छ। नगरपालिका। खाऊ न खाऊ। पुरानो होटल।
मलाई एउटा मास्क दिएछ, मास्क लाउनु भएको छैन।
भोटे पसल यता त्यहाँ माथिबाट यता तलतिर सबै भोटे पसलै भन्छ नि। यो टोलै के भोटे पसल भन्दो रहेछ। कुनै एउटा मात्र पसल होइन, सबै यो ओह्रालो जति पनि यो ओह्रालो बाटो जहाँ कहाँसम्म जाँदैछ त्यो सबै भोटे पसल भन्दो रहेछ। यतातिर उकालो। अघि हामी जहाँबाट गएको थियौँ ठ्याक्कै त्यहाँनिर पुग्यौँ, त्यहाँनिर निस्क्यौँ हामी। ल चार भन्ज्याङ यहीँबाट सुरु भएन, अघि यहाँबाट देखाएर यता गएको थियौँ हामी, यता गएको थियौँ। अहिले चाहिँ यता तलबाट हामी निस्केको। अब यतातिर पूर्व चार भन्ज्याङबाट चाहिँ पूर्व लाग्ने पोखरे टोल।
होइन, बाइकमा त धेरै सजिलो नै छ। मालिस गरिदिनु पर्छ बेला बेला। राइफलको तेल लाएर, राइफलको तेल लाएर। त्यो कुनै कहाँ राख्यौ तिमीले? त्यहाँ जाऊ जाऊ,